दर्शकबिन, आज महाशिवरात्रि पर्व। यति बेला हामी काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरको प्राङ्गणमा छौँ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँ, यहाँ धेरै श्रद्धालु भक्तजनको लाइन देख्न सक्छौँ। आज शिवजीको विशेष पूजा आराधना गर्नको लागि पशुपतिनाथ मन्दिरमा धेरै भक्तजनहरू आइरहनु भएको छ। आज शिवरात्रिको दर्शनको लागि देशका विभिन्न ठाउँ लगायत छिमेकी राष्ट्र भारतबाट पनि यहाँ दर्शन गर्न श्रद्धालुहरू, साधु सन्तहरू आइरहनु भएको छ। महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। हामीसँग कुराकानी गर्नको लागि एकजना हुनुहुन्छ। स्वागत छ तपाईँले सगरमाथा टेलिभिजनमा।
स्वागत, धन्यवाद।
हजुरको नाम?
मेरो नाम कमला सुनार।
कमला सुनार।
हजुर, म दाङ जिल्ला राप्ती गाउँपालिका वार्ड नम्बर 3 मसुरियादेखि।
कुन ठाउँबाट आउनुभयो? ए, कतिको सहज भयो यहाँ लाइन बस्नलाई?
हजुर, एकदम सहज। हेर्नुहोस्, वृद्धलाई त्यस्तै सुविधा थियो, ज्येष्ठ नागरिकहरूलाई, युवा युवतीलाई पनि लाइन बाई लाइन एकदम राम्ररी व्यवस्थापन गरेर यस व्यवस्थापन समितिले धेरै सहज वातावरण बनाइदिनु भएको थियो। त्यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अघिल्लो साल र यो सालमा के फरक पर्नुभयो?
अघिल्लो सालमा अलि भिडभाड लाइनबद्ध थिएन, अलि अगाडि पछाडि यस्तै भइरहेको थियो। अहिले चाहिँ एकदम लाइनबद्ध रूपले धेरै राम्रो व्यवस्थापनसित व्यवस्थापन गरिदिनु भएको थियो। त्यसमा धेरै धन्यवाद छ उहाँहरूलाई।
सुरक्षाकर्मीहरूले कतिको सहज रूपमा व्यवस्थापन गरिराख्नु भएको छ?
हजुर, एकदम सहज रूपमा हजुर गर्नुभएको थियो। सुरक्षाकर्मीज्यूले पनि बुढापाकालाई, भारीसँगकालाई अगाडि जानुहोस्, तपाईँहरूसँग भारीहरू छ, अगाडि गएर बिसाउनुहोस्, आफ्नो पालो नछोड्नुहोस् भनेर, मान्छे चिन्नुहोस् भनेर राम्रो सहजीकरण गर्नुभएको थियो।
हस्, धन्यवाद। यतिखेर हामीसँग कुराकानी गर्न एकजना आमा हुनुहुन्थ्यो। उहाँसँग हामीले थोरै प्रतिक्रिया लिइसकेपछि हामी फेरि अर्का एकजना श्रद्धालुहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर नमस्ते, गौरव चौधरी।
तपाईँको नाम? गौरव चौधरी। कुन ठाउँबाट आउनुभयो?
हजुर, म सानेपाबाट आएको, सानेपाबाट।
हजुर, सानीपाबाट।
हजुर,
यहाँ पशुपतिनाथ मन्दिरमा दर्शन गर्न कतिको सहज भयो?
सहज त अब हामी यहाँ कलवार समितिबाट हो, त्यहीबाट सहज भएन त अहिले त धेरै भिडभाड छ, गाह्रै छ, अहिले त्यति सहज छैन, जस्तो सोचेको त्यस्तो छैन।
हजुर। अनि सुरक्षाकर्मीहरूले कतिको सहज गरिराख्नु भएको छ?
ठिकै छ, सुरक्षाकर्मी अब भिडभाडमा अब के गरौँ, उहाँहरूले नै मिलाएर गरेकै छ, गरिराख्नु भएको छ, उहाँहरूले धेरै नै गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
हेरेको अनुसार उहाँहरूले सबै म्यानेज त गरेकै छ, राम्रै हो। यति भिडभाड कन्ट्रोल त उहाँहरूकै हातमा हो। धेरै भिडभाड भएछ पहिलोको वर्षभन्दा अहिले यसपालि चाहिँ धेरै नै भिडभाड छ।
बिहान कति बजी आउनुभएको तपाईँ?
बिहान त हामी 6-7 बजे नै आएको थियो।
हस्, यतिखेर हामी उहाँसँग कुराकानी गरिसकेपछि हामी पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनुभएका श्रद्धालुहरूलाई देखाउनेछौँ। महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्छन्, भजन गाउँछन्, कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गीलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास सम्पन्न गर्छन्। महिलाका लागि शिवरात्रिको विशेष महत्त्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्छन्, असल पतिको कामना गर्छन्। विवाहित महिला आफ्ना पति र परिवारको मङ्गल कामना गर्छन्। पशुपति विकास कोषका अनुसार पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनेहरूका लागि बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरको 4वटा ढोका नै खुल्ला गरिएको थियो। जस अन्तर्गत भारतबाट पनि यहाँ श्रद्धालुहरू आउनु भएको छ अनि नेपालका विभिन्न ठाउँहरूबाट पनि यहाँ दर्शनार्थीहरू आउनु भएको छ। यो साल अघिल्लो सालभन्दा पनि अलि बढी साधु सन्तहरू यहाँ हामी देख्न सक्छौँ पृष्ठभूमिमा। भनिन्छ यस दिन भगवान शिवको बिहा भएको थियो। तीन लोकमध्ये अपार सुन्दरी तथा शीलवती गौरलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचले घेरिएको रहेका हुन्थे। उनको रूप एकदम अजीब थियो। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटामा जगता, त्रिवेणी, पावन गङ्गा तथा माथामा प्रलयङ्कार ज्वाला छ। भगवान शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना गरी एवं दर्शन गरी मनाइँदैछ। हामीसँग महाशिवरात्रिको प्रतिक्रिया लिनको लागि एकजना स्वयंसेवक हुनुहुन्छ, उहाँसँग हामी छोटो प्रतिक्रिया लिन्छौँ। स्वागत छ तपाईँले सगरमाथा टेलिभिजनमा।
नमस्कार,
तपाईँ कुन ठाउँबाट आउनुभयो?
म त यहीँ हाम्रो बालाजु गोलढुङ्गाबाट।
हजुर, तपाईँले कति वर्षदेखि यहाँ सुरक्षा दिइराख्नु भएको छ स्वयंसेवक रूपमा?
अब हामीहरू यस्तो वर्ष वर्षमा हाम्रो यो पशुपति विकास कोषमा हामी चाहिँ अब एउटा हाम्रो संस्था छ। हाम्रो संस्था भनेको यो साफ नेपाल जागरण मञ्च, यो सामाखुसीमा छ हाम्रो।
अनि यो संस्थामा एउटा हाम्रो सहकारी पनि छ यसमा। यो हामीले त्यो सहकारी माध्यमबाट एउटा संस्था पनि जन्मेको हुँदा यो संस्थाबाट हामीले चाहिँ निःशुल्क रूपमा हामीले एउटा पशुपति क्षेत्रमा एउटा सेवा गर्छौँ भनेर हामीले चाहिँ कहिलेकाहीँ अब यस्तै वृद्धहरूलाई फलफुल वितरण पनि गर्ने गरेका छौँ। अनि वर्षमा एक दिन हामी राति 2 बजेदेखि गएको राति 2 बजेदेखि अब बेलुका 7:30 बजीसम्म हामी निरन्तर यहाँ खटिरहेका छौँ।
यो नसकिँदासम्म
अनि दर्शनार्थीलाई यहाँ श्रद्धालुहरूलाई यहाँ दर्शन गर्नलाई कतिको सहज भइरहेछ अहिले?
सहज त यस्तो अब पोहोर परार पनि अब हामीले यो गर्दाखेरि हेर्दाखेरि अब अहिलेभन्दा पहिलाभन्दा अहिले अलिक सहज हो कि जस्तो पनि थियो। अब त्यो वर्षभन्दा नि अहिले अलिक सहज हुन्छ कि भनेको, तर अलिकति व्यवस्थित अलि भद्रगोल नै भएको छ, किनकि यो बाटो मर्मतहरूले गर्दाखेरि जस्तो अहिले यो भर्याङहरू त दर्शनार्थीहरूको लागि भर्याङबाट चाहिँ दर्शन गर्न जानुपर्ने, अनि कोही वृद्धहरू हुनुहुन्छ, कोही बच्चाहरू हुनुहुन्छ, अनि कार्पेट लगाएको छ, अनि त्यहाँ स्लिप हुने बढी सम्भावना भयो, अनि त्यो बाँसको काठको पुलले धान्न नसक्ने।
अनि तपाईँहरू यहाँ स्वयंसेवकको रूपमा खटिराख्नु भएको छ, अनि यहाँ बिहानदेखि अहिलेसम्म कति श्रद्धालुहरूले दर्शन गरिसक्नुभयो?
अब यस्तो अब यो चारैतिरबाट हामीले हेर्ने भनेको यो साइड हो हाम्रो जय बागेश्वरी साइड, उत्तर गेटबाट हामी त्यो साइड हेर्छौँ। त्यताबाट हेर्दाखेरि अहिलेसम्म अब हामीले अन्दाजमा, हाम्रो अन्दाजमा है, अब मिल्दा नमिल्दा लगभग हामीले 1-1.5 लाख होइन, 1-1.5 लाख हामीले त हामी आफै
त्यहाँबाट त धेरै भइसक्यो नि लगभग।
एक
आजको यो माहौल हेर्दाखेरि चाहिँ अब 25-30 लाख।
अनि तपाईँको नाम?
मेरो नाम हरिप्रसाद गैरे, म गैरे।
हरिप्रसाद। तपाईँले कति वर्षदेखि यहाँ सुरक्षाको रूपमा स्वयंसेवकको रूपमा खटिराख्नु भएको छ?
अब हाम्रो यो 6-7 वर्ष भयो होला जहाँसम्म। हामी 6-7 वर्षदेखि नै हामी यसमा 10 वर्षै भएर हामी निरन्तर रूपमा वर्षको एकचोटि अब सबैजना खटेर होइन आफूले सक्दो अब यहाँ सेवा गरिरहेका छौँ।
10 वर्ष भयो होला, 10 वर्ष जति भयो।
र
अनि अघिल्लो वर्षहरूभन्दा यो वर्ष के फरक पाउनुभयो यहाँ?
अघिल्लो वर्षमा भन्दा यो वर्षमा अलिक कस्तो भिडभाडा अलिक बढी नै जस्तो लागिरहेको छ मलाई चाहिँ। आफ्नो मान्छेहरूलाई खोलिदिन्छन्, खोल्दा तपाईँको एकैचोटि 100-150 जना छिरिरहेका छन् होइन। त्यसले गर्दाखेरि अलिकति त्यो अव्यवस्थित हो कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई।
उहाँसँगको छोटो प्रतिक्रिया लिइसकेपछि हामी अहिले तपाईँलाई देखाउन सक्छौँ यहाँ पशुपति मन्दिरको परिसरमा विभिन्न क्षेत्रबाट सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बल अनि सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरी, विभिन्न सुरक्षाकर्मीहरूले यहाँ व्यवस्थापनको पाटो सम्हालिराख्नु भएको छ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। हामी तपाईँलाई पशुपति क्षेत्र परिसरमा भइरहेको चहलपहल, सुरक्षाका चुनौतीहरू अनि यहाँका व्यवस्थापनको पाटोहरू तपाईँलाई देखाउने छौँ। अहिले हामी सगरमाथाको केन्द्रीय प्रसारणमा जोड्न चाहन्छौँ।